हेलो एभ्रिवान, नेपाल दूरसंचार कम्पनी लिमिटेड एनटिसीको सहायक चौथो प्रशासन पदको फर्स्ट पेपर एमसिक्यूको सेट 5 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा तलका सांस्कृतिक सम्पदाहरूसँग तिनीहरूको अवस्थित मिलान गर्नुहोस्। हामीलाई एक साइडमा चाहिँ सांस्कृतिक सम्पदाहरू दिएको छ भने अर्को साइडमा चाहिँ अवस्थित स्थान दिएको छ। पशुपतिनाथ यो काठमाडौँमा अवस्थित छ, सतासी धाम झापा, लुम्बिनी रूपन्देही, न्यातपोल भक्तपुर। भनेपछि ए को 2, बी को 3, सी को 4, डी को 1 भनेपछि सही उत्तर हुने भयो अप्सन बी। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट अनुसार तलको मध्ये कुन ठिक होइन, कुन चाहिँ ठिक होइन भनेर सोध्यो। अप्सन ए मा भन्यो राजस्व स्रोत आरएस 12 खर्ब 60 अर्ब 30 करोड, यो बजेटमा यति नै छुट्याएको थियो भनेपछि यो ठिक छ है। वैदेशिक अनुदान 52 अर्ब 33 करोड, यो पनि ठिक छ। वैदेशिक ऋण 2 खर्ब 50 अर्ब 65 करोड, यो चाहिँ ठिक छैन है। वैदेशिक ऋण चाहिँ 2 खर्ब 17 अर्ब 75 करोड चाहिँ हो, तर यहाँ 50 अर्ब 65 करोड भनेपछि यो चाहिँ बेठिक है त। आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, यो पनि ठिक छ। भनेपछि कुन चाहिँ ठिक होइन भनेपछि अप्सन सी चाहिँ ठिक होइन भन्नु पर्यो है, अप्सन सी। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ? र यसको सही उत्तर हो अप्सन ए बीसीजी खोप चाहिँ लगाइन्छ बच्चालाई। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्यहरू क्रमशः नम्बर 4 र 5 को सम्बन्धमा कुन विकल्प सही छ? र यसको सही उत्तर हो अप्सन ए गुणस्तरीय शिक्षा र लैङ्गिक समानता, अप्सन ए चाहिँ यसको सही उत्तर। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ? र यसको सही उत्तर हो अप्सन सी 16 दिनसम्म चाहिँ मनाइन्छ है। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय कर दिवस 2081 को नारा के थियो? र यसको सही उत्तर हो अप्सन ए कर प्रणालीको सार लगानीको आधार। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल प्रिमियर लिग एनपिएल को उपविजेता को भयो जुन प्रतिस्पर्धा 2081 मङ्सिर 15 देखि पुस 6 सम्म सञ्चालन गरिएको थियो? र यसको सही उत्तर हो Sudurpashchim Royals, option D यसको सही उत्तर। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? भारत र चीन दुवैको सिमानालाई नेपालका 4वटा प्रदेशहरूले छुन्छन् है त, भनेपछि अप्सन ए यसको सही उत्तर। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। 1 मा भनेको छ, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ, ठिक। 2 मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ, यो पनि ठिक। 3 नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ, यो पनि ठिक। भनेपछि यसको सही उत्तर भयो अप्सन डी सबै ठिक। यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, नेपाल कुन अक्षांशभित्र पर्दछ? र यसको सही उत्तर हो अप्सन ए 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांशसम्म। आजलाई यति नै, बाँकी अर्को भिडियोमा, तबसम्मलाई बाई बाई।